सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेटका लागि 5 सिद्धान्त र 5 प्राथमिकता तय गरेको छ। मुख्य सिद्धान्तमा सुशासन, आर्थिक सुधार, कनेक्टिभिटी, मानव पुँजी र समय शक्तिको सुदृढीकरण रहेका छन्।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
सरकारले डिजिटल सेवा विस्तार, आर्थिक सुधार, निजी क्षेत्रको विश्वास पुनः स्थापना, शिक्षा स्वास्थ्य सुधार र पूर्वाधार विकासलाई प्राथमिकतामा राखेको छ। साथै स्टार्टअप, नवप्रवर्धन, पर्यटन प्रवर्धन र नेपाललाई टेक हब बनाउने योजना अघि सारेको छ। यता प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित नभएको भन्दै एमाले सहित विपक्षी दलहरूले संसद बैठक बहिष्कार गरेका थिए। विरोधकै बीच प्रतिनिधि सभाले सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। अब आगामी जेठ 4 गतेदेखि विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथि प्रतिनिधि सभामा छलफल हुने तय भएको छ।